पश्चिम बङ्गाल माल्याङ लेप्चा विकास बोर्डका चेयरम्यान एलएस ताम्साङको राजीनामाको माग गर्दै कालेबुङ त्रिकोण पार्कमा चलिरहेको लेप्चाहरूको धरना कार्यक्रम अन्तर्गत 10 जना लेप्चा युवाहरूको आमरण अनसन आज चौथो दिन पनि जारी रह्यो। गत 28 फरवरीदेखि 15वटा ठुम सेजुमका प्रतिनिधिहरूद्वारा सुरु गरिएको धरना कार्यक्रमको दोस्रो दिन अर्थात् 29 मार्चदेखि उक्त 10 जना युवाहरूले आमरण अनसन सुरु गरेका थिए। आमरण अनसनमा बस्ने अधिकांश युवाहरूको स्वास्थ्यमा अहिले लगातार कमजोरी साथै समस्याहरू आइरहेको बताइएको छ। सन्तोक मिरिकका छिरिङ लेप्चाको अगुवाईमा आयोजित भइरहेको यस धरना कार्यक्रम अन्तर्गत अब भोलि धरना स्थल लगायत कालेबुङ जिल्लाका 31वटै ठुम सेजुमहरूमा लेप्चा विकास बोर्डका चेयरम्यान एलएस ताम्साङको विरोध अनि राजीनामाको माग गर्दै उनको पुतला दहन गर्ने कार्यक्रम रहेको छिरिङ लेप्चाले बताएका छन्। मूल रूपमा चेयरम्यान ताम्साङकै राजीनामाको माग गर्दै आयोजित उक्त धरना कार्यक्रम अनिश्चितकालीन रहेको र जबसम्म चेयरम्यानले आफ्नो पदबाट राजीनामा दिँदैनन् तबसम्म उनको विरुद्ध गणतान्त्रिक आन्दोलनलाई अझ तीव्रतर बनाउँदै जाने छिरिङ लेप्चाले थप बताएका छन्।
यसरी यो धरना प्रदर्शन आमरण अनसनमा परिणत भएको पनि चौथो दिन बितिसकेको छ। अनसनकारीको अवस्था शिथिल बन्दै गइरहेको छ। डाक्टरहरूको सुझाव अनुसार उनीहरूलाई मेडिकल ट्रिटमेन्टको जरुरत छ भन्ने घोषणा पनि गरिसकेको छ। यो अवस्थामा पनि हाम्रा ती व्यक्ति जो अनसनकारीहरू छन् उनीहरूले अहिलेसम्म इन्कार गरिरहेका छन् र यसरी नै आजसम्म पनि हाम्रो यो मागलाई लिएर त्यो पक्षबाट हामीले सकारात्मक कदमहरू केही पनि पाएका छैनौँ, सुन्नमा जान्नमा अहिलेसम्म हामीले पाएका छैनौँ र अब उपरान्त पनि यस्तै अवस्था नै सृजना भइरहने छ भने अब उपरान्त हाम्रो भावी कार्यक्रम पनि हामीले अगाडि प्लेस गरेर लाँदैछौँ। र विशेष गरी भोलिको दिनदेखि हामीले पाएको डेमोक्रेसीलाई कवच जस्तो पहिरेर भोलिको दिनदेखि हामी पुतला दहन गर्ने प्रोग्राम पनि सुरु गरिरहेको छौँ र सबै यही मिडिया मार्फत सम्पूर्ण 31वटै ठुमलाई हामी निवेदन पनि गर्न चाहन्छौँ कि तपाईँहरूको प्रत्येक क्यौँ क्यौँमा ल्याङसङ ताम्साङको पुतला बनाएर दहन गर्नुपर्ने यो प्रोग्राम तपाईँहरू समक्ष राखिरहेका छौँ र यसलाई तपाईँहरू प्रत्येकले पालन पनि गरिदिनुहुन्छ भन्ने विशेष आशावादी हामी छौँ। र यसरी नै हाम्रो जुन चौथो दिन बितिसक्दा पनि यो आमरण अनसन कुनै इनिसिएटिभ विभागीय अविभागीय कुनै पनि क्षेत्रबाट यसको सठिक पहल नभएको हुँदा आज बिहानखेरि हाम्रा टोलीहरूले दिनपर्ने डिएम साहबलाई अर्जी पत्र चढाइसकेका छौँ। सँगै चिफ मिनिस्टर ममता ब्यानर्जीलाई पनि हामीले बिहानै सम्पूर्ण कागजपत्रहरू हामीले सबमिट गरिसकेका छौँ र विशेष गरी आजसम्म यो परिस्थितिसँग जुझ्दै आएको प्रत्येक लेप्चा जातिको एउटै आकाङ्क्षा, हामी विशेष गरी यो जमातले, यो समूहले एउटै कुरो बताउँछ कि हामी एकतामा जिउने जाति हौँ, हामी एकतामा एकबद्ध रहन्छौँ। एउटै माग लिएर ल्याङसङ ताम्साङ चेयरम्यानले राजीनामा दिएको हुनपर्छ भन्ने विशेष मागलाई अझ उग्र रूप लिएर हामी अझै अग्रसर बनिरहन्छौँ। जबसम्म ल्याङसङ ताम्साङले चेयरम्यानको पदबाट राजीनामा दिँदैन तबसम्म हाम्रो आमरण अनसन जारी रहनेछ। यो पुतला दहन गर्न पर्ने अवस्था पनि ल्याङसङ ताम्साङले सिर्जना गरेको हो नि त। आज तिनले भन्दै हिँड्दैछन् लेप्चा भाषामा भन्छ गोरे तुङली तुङसोङ, साँच्चै नै हो रहेछ। ऊ यति सोझा रहेछ मान्छे, हामीले देख्यौँ त। बिहान यहीँबाट पास भए यो पक्षमा हेर्ने तिनकोमा आँटै थिएन। यहाँ बस्ने पक्षको त्यतिको राप रहेछ भनेर हामीले फिल गर्यौँ। तिनको यो अनैतिक व्यवहारप्रति हामी अति नै दुखी छौँ। तिनले प्रचार गरेको, तिनले भन्दै हिँडेको गाउँ गाउँमा अशान्ति क्रिएट गरेको यो हामीले आलो हाम्रो अगाडि प्रष्ट भइरहेको छ।
कालेबुङदेखि केही नजिक रामधुरा बर्मेक कुलेन बगानमा गत 26 फरवरीदेखि 11 दिवसीय श्रीमद् शिव महापुराण सञ्चालन भइरहेको छ। महापुराणमा श्री सन्त शिरोमणि आनन्द गुरुजी महाराज प्रमुख कथावाचक रहेका छन् भने उपकथावाचकमा पण्डित सूर्य दाहाल रहेका छन्। बर्मेक समाज सेवा सङ्गठन रामधुराद्वारा आयोजित यस अनुष्ठान अन्तर्गत मुख्य आकर्षणको रूपमा 1 मार्च अर्थात् महापुराणको पाँचौँ दिन भगवान शिव पार्वतीको शुभ विवाह सम्पन्न गरिने कार्यक्रम रहेको थियो। अनुष्ठानमा विधिपूर्वक शिव पार्वतीको विवाह सम्पन्न गरियो भने यता उक्त महापुराणको प्रसङ्गलाई नै केन्द्र गरी स्थानीय रामधुरा लगायत वरपरका जम्मा 25वटा दाम्पत्य जोडीको पुनर्विवाह अनुष्ठान पनि सम्पन्न गरियो। पुनर्विवाह गर्ने जोडीहरूमा भर्खरका नवदम्पतिदेखि लिएर 2 दशकभन्दा अधिक वैवाहिक जीवन बिताइसकेका दम्पतिहरू पनि सामेल थिए। उल्लेखनीय छ, भगवान शिवजी अनि पार्वतीको महिमामय अनुष्ठान शिव महापुराणको माध्यमद्वारा क्षेत्रमा धार्मिक भावना एवं आध्यात्मिक चेतना सञ्चार गर्न रामधुरा बर्मेको समाजसेवा सङ्गठनले वर्षैपिच्छे यस अनुष्ठान आयोजित गर्दै आइरहेको छ। यस 11 दिवसीय आध्यात्मिक अनुष्ठान आयोजक समितिका सभापति प्रेम राई, सचिव महेन्द्र राई लगायत कार्यकारी सदस्यहरू साथै गाउँले मानिसहरू अनि रामधुरा वासीहरूको ठुलो योगदान र सहयोग रहेको छ। यस धार्मिक अनुष्ठान आगामी 7 मार्च पूर्ण आहुतिका साथ समापन हुनेछ।
जुन वेशभूषा लगाउनु भएको छ नि, यो वेशभूषा चतुर्विध पुरुषाय नमः सकलगुणार्थे गन्धाक्षतानि समर्पयामि। सकलगुणार्थे गन्धाक्षतानि समर्पयामि। सूर्यादि नवग्रहेभ्यो नमः सकलगुणार्थे गन्धाक्षतानि समर्पयामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं। सबैले जोडले ताली दिएर। लग्नं सुदिनं तदेव तारा यस्मिन् दिवसस्यामूले। लगाइदियो भाइ।
लगाइरहेका छन्। यो अविस्मरणीय क्षण हामी यो क्षणलाई कहिले बिर्सन सक्दैनौँ।
र यो फोटो सेसन पश्चात हामी सोझै।
म आनन्द भट्टराई, मलाई आनन्द गुरुजी भनेर सबैले चिन्ने गर्छन्। म पाक्किम गान्तोक सिक्किमबाट। यहाँ हाम्रो रामधुरामा पोहोर पनि सप्ताहमा ज्ञानयज्ञ भएको थियो, यसपालि शिवपुराण भइरहेको छ। र शिवपुराणमा चाहिँ निराकार ब्रह्म अनि साकार ब्रह्मको कुराकानी आउँछ। निराकार जुन डिभाइन पावर हो, ती डिभाइन पावर चाहिँ जगतमा साकारमा परिणत भएर फेरि यो दृष्टिमान जगतमा पनि परब्रह्म परमात्मालाई प्रत्येक पदार्थमा जानिने कुरा हो भनेर जानिँदो रहेछ। जो डिभाइन पावर हो त्यो डिभाइन पावरले जगत चलाउँदछ, त्यो चलाउनेवाला नै शिव हो। र ईश्वर चाहिँ अनि अरू चाहिँ अवतार मात्रै हुन्, तर शिव नै सर्वोपरि ईश्वर हो भन्ने पुष्टि गर्छ वेदले, पुराणले, धर्मशास्त्र जम्मै जम्मैले। जुन शिव तत्त्व हो त्यो शिव तत्त्व समाप्त भएपछि शव तत्त्व हुन्छ, शव हुन्छ, तत्त्व समाप्त हुन्छ। पृथ्वी जल तेज वायु आकाशबाट शरीर बनिन्छ। पृथ्वी जल तेज वायु आकाशबाट बनिएको शरीरमा शिव तत्त्व प्रवेश गरेपछि मात्रै त्यो चल्न थाल्दछ। त्यस्तो परब्रह्म परमात्माको यहाँ गुणानुवादहरू उहाँको सृष्टिको क्रम सम्पूर्ण कुराकानी हुँदै हुँदै यिनै कथाहरूलाई हामी श्रवण गर्दै अगाडि बढ्दैछौँ। र आज त्यही क्रममा भगवान शङ्करले प्रपञ्चमा प्रवेश गरेर प्रपञ्चमा आएर निराकारबाट साकारमा परिणत भएर विवाह आदि कर्म गर्नुभएको यो उत्सवहरूलाई नै हामीले यहाँ उजागर गऱ्यौँ, मनायौँ पनि। खासै यो उत्सव चाहिँ 4 दिनको दिन वा 3 दिनको दिन नै हुन सक्ने थियो, तर हामीले आज 5 दिनको दिन चाहिँ विशेष आकर्षणको विषयवस्तु बनाएर यो कार्यलाई हामीले गरेका हौँ। र यसमा भगवान शिवको विवाहका साथसाथै जति पनि नयाँ दम्पतिहरूको विवाह पनि हामी यहाँ गराउने क्रम पोहोर पनि चल्यो, यसपालि पनि गऱ्यौँ। र यसै गरी जति विवाह गरेका दम्पतिहरू छन् यिनीहरूको पनि भगवान शङ्करका साथमा भगवान शङ्करको विवाहको उत्सवको साथसाथमै फेरि उहाँहरूले पनि विवाह एनिभर्सरीको रूपमा हामी यो विवाह पुनर्विवाह मनाउने यो प्रथा राखिदिएका छौँ। त्यसो गर्दा दाम्पत्य जीवनमा प्रेम प्रादुर्भाव हुने, शक्ति जोस र जाँगर हुने, अनि यो पुनर्विवाह गरेपछि पछिदेखि उता भनेको घरमा भएका साना ठुला झैझगडा मनमुटावहरू पनि समाप्त हुने, यसो गरेर दाम्पत्य जीवन राम्रो प्रकारले चल्ने यो हिसाब किताबलाई लिएर हामीले यो कार्यहरू पनि गराएर उत्सवहरूका रूपमा पनि मनाउने गरेका छौँ। यसै गरी सबैमा भाइचारा रहोस्, विश्वमा विश्वबन्धुत्वको भावना जागृति होस्, सबैमा एकता, प्रेम, सद्भाव, सद्बुद्धि, सद्विचार आदिको भाव होस् भन्ने कामना गर्दै सबैमा प्रेमको भाव जागृति होस्, सबै प्रेमले बाँच्न सकुन्, क्रोध, अहङ्कार, ईर्ष्या, दम्भ, दर्प, घमण्ड, कुभाव, कुदृष्टि, कुविचार आदिको भाव समाप्त भएर जाओस् भन्ने र दुर्भिक्षहरू समाप्त हुन्, उत्तरोत्तर वृद्धि र प्रगति होस् भन्ने कामना गर्दै हामीले यो कार्य गरेका हौँ। र आज हाम्रो पञ्चम दिवसीय कार्य सम्पन्न भयो। अब षष्ठम दिवसीय कार्यदेखि उता भनेको 11 दिनसम्मको यो कार्य हो। यसै कारणले गर्दा हामी अगाडि माने उत्तरोत्तर बढाउँदै अगाडि जाने नै छौँ। र यसमा रुद्राक्ष धारण, भस्म धारणका आदिका कुराकानीमा आउँदछन्, जसलाई उपासना, मन्त्र धारण, दीक्षा धारण यिनीहरूका कुराकानीमा आउँदछन्। यी कार्यहरू सबै हामी गर्दै अगाडि बढाउनेछौँ। यो शिवपुराणको वास्तविक उद्देश्य हो। हामी यही काम गर्छौँ।
हाम्रो यो 2 साल भयो हामीले यो अब कार्य सुरु गरेको, पूजापाठ सुरु गरेको। पहिला हामीले धेरै दुःख तकलिफ भयो, जति गाउँमा अब गर्नुपर्ने कुरोहरू, बिमारी सबै कुरो लागिरहेको थियो। तर हामीले जब पहिला गएको सालमा पुराण लायौँ, धेरै राम्रो भएको थियो। त्यसैले गर्दाखेरि अब अहिले दोस्रो हामी शिव पुराण लाउँदैछौँ, ताकि गाउँ सबै समाज सबैलाई शान्ति होस् भनेर यो हाम्रो रामधुरा सभा सेवा सङ्गठनले हामीले सबै गाउँले मिलेर हामी यो कार्य उठाइरहेका छौँ। आउने साल पनि हामीले योभन्दा भव्य रूप गर्नेछौँ। तर यो पालि सायद कमी भयो होला हाम्रो। त्यस्तै अब हाम्रो खास दुःख लाग्दो कुरा हाम्रो केसियर, हाम्रो जुन पूजा कमिटीको केसियर हुनुहुन्छ उहाँ खस्नुभयो हो, त्यसले गर्दा हाम्रो अलिकति दुःख भयो। तर आगो हामी योभन्दा भव्य रूपमा गर्नेछौँ। धन्यवाद।
कालेबुङ 12 माइल स्थित पलरी थेकचोक लिङ मोनास्ट्री च्यारिटेबल ट्रस्टमा बौद्ध धर्मगुरु महामहिम जोङसर खेन्से रिम्पोछेद्वारा बुद्ध पदमाथि धर्म देशना सञ्चालन भइरहेको छ। गत 1 मार्चदेखि सुरु भएको उक्त अनुष्ठान आगामी 6 मार्चको दिन समाप्त हुनेछ। जापानिज गुम्बाको नामले चिनिने यस गुम्बामा यस महत्त्वपूर्ण धार्मिक अनुष्ठान आयोजित गरिएको हो भने यस अनुष्ठानमा जापान लगायत भुटान तथा विभिन्न देश विदेशहरूबाट बौद्ध भक्तजनहरू आएका छन्। गुम्बाको हलमा आयोजित यस धर्म देशना कार्यक्रममा विभिन्न ठाउँहरूबाट बौद्ध लामा भिक्षुहरूले रिम्पुचेको प्रवचन सुनिरहेका छन् भने गुम्बाको भुइँतला साथै बाहिर आँगनमा पनि भक्तजनले रिम्पुचेको धर्म देशना श्रवण गरिरहेका छन्। उल्लेखनीय छ, जोङसर खेन्से रिम्पुचे तिब्बती भाषामा धर्म देशना दिइरहेका छन् भने नेपालबाट आएका दोभाषे अर्थात् अनुवादक पुण्यप्रसाद पराजुलीले सरल नेपाली भाषामा अनुवाद गरेर श्रवण गराइरहेका छन्। अनुष्ठानको अन्त्यमा रिम्पुचेले विभिन्न शैक्षिक संस्थानका विद्यार्थीहरूसित अन्तर्क्रिया गर्ने कार्यक्रम पनि रहेको बताइएको छ।
ག་རེ་ཟེར་གྱི་ཡོད་རེད་ཟེར་ན། ང་ཚོ་ཐམས་ཅད་སངས་རྒྱས་རེད་ཟེར་གྱི་ཡོད་རེད།
अब महायानमा के बताइएको छ भने हामीहरू सबै व्यक्तिहरू चाहिँ बुद्ध हौँ भनेर बताएको छ।
འདི་གོ་དགོས་རེད་ད། ང་ཚོ་དུས་རྒྱུན་སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ་ཟེར་དུས་ཕྱོགས་གཅིག་ནས་ང་རང་ཚོ་ང་རང་ཚོ་ལ་སྐྱབས་སུ་མཆིའོ་ཟེར་བ་ནང་བཞིན་རེད། དེ་རང་རེད།
जस्तै अब हामी चाहिँ अब बुद्धको शरणमा जान्छौँ भनेर भन्छौँ, तर हामी नै बुद्ध हौँ भनेर भन्दाखेरि चाहिँ हामीलाई अलिकति झुक्किए जस्तो अनुभव हुन्छ।
དེ་ངས་ལབ་དགོས་ཡག་གི་དམིགས་བསལ་གྱི་ལབ་དགོས་ཡག་དེ་ག་རེ་ཟེར་ན། དེ་ནས་ཡང་ཆོས་ལུགས་གཞན་དག་ཚོ་གི་དཀོན་མཆོག་དེ་ཕྱི་ལོགས་ལ་ཡོད་རེད་ཟེར་གྱི་ཡོད་རེད། ང་ཚོ་མི་སྡིག་ཅན་གང་ཡང་ད་ཁྱོན་ནས་ཐ་མལ་པ་སྡིག་ཅན་ཉམ་ང་བ་དེ་འདྲས་དེ་ནས་དཀོན་མཆོག་ལ་མགོ་བཏགས། དཀོན་མཆོག་ལ་ང་ལ་དེ་ནས་ཅིག་སྐྱབས་གནང་རོགས་གནང་ཟེར་ཡར་ཞུ་ཞུ་ཞུ་ཞུ། དེ་ནས་དཀོན་མཆོག་ཡར་ཐུགས་མཉེས། དེ་ནས་སྐྱབས་གནང་བ་དེ་འདྲས་ཀྱི་སྐད་ཆ་བཤད་ཡོད་རེད།
जस्तै अब यो मैले भन्नै पर्ने कुरा हुन्छ, किनभने अब अरू धर्महरूमा चाहिँ हामीलाई शरण दिने व्यक्ति चाहिँ हामीभन्दा बाहिर उच्च स्थानमा हुन्छ र उसले चाहिँ अब हामी जतिसुकै पाप गरेको भए पनि अनि उसको प्रार्थना गर्दाखेरि उसले हामीलाई त्यो पापबाट मुक्त गराउँछ भनेर जहिले पनि यो शरणगमन गर्ने व्यक्ति, शरण दिने व्यक्ति चाहिँ हामीभन्दा उच्च हुन्छ भनेर अरू धर्ममा बताइएको छ। तर बुद्ध धर्ममा त्यो चाहिँ हामी आफै पनि बुद्ध हुन सक्छौँ भन्ने कुराहरू चाहिँ महायान बुद्ध धर्ममा बताइएको छ।
དེ་ནས་ནང་པ་སངས་རྒྱས་པ་ལ་ཐེག་པ་ཆེན་པོ་ལ་དེ་འདྲ་མ་རེད། སངས་རྒྱས་ང་རང་ཚོ་རེད།
अब महायान परम्परा अनुसारको बुद्ध धर्ममा चाहिँ यो बुद्ध भनेका हामी नै हौँ भनेर चाहिँ बताइएको छ।
ང་རང་ཚོ་ཐམས་ཅད་སངས་རྒྱས་རེད།
हामी सबैजना नै बुद्ध हौँ।
ད་ཁྱེད་རང་ཚོ་དེ་དྲན་ན་ང་ཚོ་སངས་རྒྱས་ག་པར་ཡིན། ང་
बुद्ध कहाँ छ त? म बुद्ध हुँ भने कहाँनिर मेरो बुद्ध छ त जस्तो लाग्छ।
མཚམས་མཚམས་གྲོད་ཁོག་ལྟོགས་ཀྱི་འདུག།
कहिलेकाहीँ भोक लाग्छ।
དེ་ནས་མཚམས་མཚམས་ལ་ཞེ་སྡང་འབར།
कहिलेकाहीँ यसो रिस उठ्छ।
དེ་ནས་ག་འདྲ་བྱས་ནས་སངས་རྒྱས་རེད་ཟེར་ད་ཁྱེད་རང་དེ་འདྲ་དྲན་གྱི་རེད།
त्यसो भने म कसरी बुद्ध भएँ त अब?
ད་དེ་ ད་དེ་ག་རེ་ཟེར་ན།
कसरी बुद्ध हुँ त?
དེ་ནས་ང་རང་ཚོ་ལ་ཡོད་མཁན་གྱི་ཉོན་མོངས་པ་འདོད་ཆགས་ཞེ་སྡང་ཟེར་མཁན་འདྲ་པོ། ཕྲག་དོག་ཟེར་མཁན་འདྲ་པོ། ང་རྒྱལ་ཟེར་མཁན་འདྲ་པོ་ཐམས་ཅད་གློ་བུར་བ་རེད། གློ་བུར་བ།
अब हामीमा भएका जति पनि रिसहरू, हामीमा भएका लोभहरू, हामीमा भएका घमण्डहरू, हामीमा भएका ईर्ष्याहरू, जति पनि आरिसहरू, जति पनि क्लेश भन्छौँ हामी, यी सबै चिज चाहिँ आगन्तुक हुन्, यी पाहुना मात्रै हुन्। यिनीहरू हामीभित्र भएका चिज होइनन्।
དེ་ནས་གློ་བུར་བ་བྲལ་རུང་ཟེར་ན་གཡུག་ཡ་གཡུག་ན་གཡུག་ཆོག་མཁན་དེ་འདྲ།
र अब यिनीहरू चाहिँ आगन्तुक भएका हुनाले यिनीहरूलाई हटाउँदाखेरि यी हट्ने कुरा हुन्।
དཔེར་ན་དཀར་ཡོལ་འདི་བཙོག་པ་ཆགས་ཡོད་ན། བཙོག་པ་ད་འདྲ་མི་འདྲ་དེ་འདྲ་བཙོག་པ་དེ་འདྲ་ཡོད་ན། དེ་ནས་ང་རང་ཚོ་ཐེ་ཚོམ་མེད་པ་ཆུ་ནང་འཁྲུ་ག་འགྲོ་གི་རེད་དཀར་ཡོལ་དེ། དེ་ཐེ་ཚོམ་མེད་པའི་གི་དེ་ནས་ངེས་ཤེས་དེ་ག་པར་སྟེང་ནས་ཡོང་གི་ཡོད་རེད་ཟེར་ན། དཀར་ཡོལ་གྱི་རང་བཞིན་དེ་བཙོག་པ་མ་ཡིན་པའི་རྒྱུ་མཚན་གྱིས།
जस्तै अब कप चाहिँ फोहोर छ, तर त्यसलाई चाहिँ हामीले एकदम विश्वास गरेर त्यसलाई सफा गऱ्यौँ भने त्यो सफा हुन्छ। सफा हुने मूल कारण चाहिँ के हो भन्दाखेरि त्यो कप वास्तवमा त्यसको स्वभाव चाहिँ शुद्ध स्वभाव हो, फोहोर चाहिँ पछि आएको चिज हो।
अहिलेघरि पहाडका खाद्य एवं उपभोक्ता मामिला विभागका उपभोक्ता मानिसहरूले रासन कार्डको सट्टा पाएका बारकोडहरूमा रासन नपाएको लगायत तीन बुँदे विषयहरूलाई लिएर माकपा नेता तारा सुन्दासको अगुवाईमा मङ्गलबार दलको एउटा टोलीले कालेबुङ जिल्ला खाद्य नियन्त्रक एनके शेर्पालाई एउटा ज्ञापन पत्र टक्र्याएको छ। सुन्दासले पत्रकारहरूलाई बताएअनुसार जबसम्म डिजिटल रासन कार्ड आउँदैन, तबसम्म बारकोडकै आधारमा रासन दिनुपर्नेछ। यसरी मानिसहरूलाई आँटा होइन, गहुँ दिनुपर्ने पनि सीपीएम पार्टीले माग गरेको छ। त्यस्तै प्रकारले अहिलेसम्म रासन कार्ड आवेदन गर्ने धेरै मानिसहरूको रासन कार्ड अहिलेसम्म नपाएको अनि विशेष गरी रासन कार्डमा उपभोक्ताहरूको नाममा बग्रल्दै भुल हुने गरेकाले उपभोक्ताहरूले धेरै दुःख पाएको ठहर गर्दै माकपा नेता तारा सुन्दासले यस्ता विभागीय लापरवाहीहरूको विरुद्ध अदालतमा मुद्दा हाल्ने पनि चेतावनी दिएका छन्।
खाद्य विभागका जिल्ला खाद्य नियन्त्रक श्रीमान एनके शेर्पासित भेटेर उहाँ कार्यालयमा हामीले तीन बुँदे कुरा राखेका छौँ। सो के हो भनेदेखिलाई पहिलो कुरा चाहिँ यहाँनिर कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा बारकोड बाँडेको थियो र बारकोड बाँडेपछि बारकोडमा दिने रासिन चाहिँ आजसम्म नदिने घोषणा गरिसकेको छ र मान्छेले जसले रासन कार्ड पाएको छैन, बारकोडको आधारमा रासिन पाउँदै थियो, उनीहरूलाई बन्द गरिदिएकोमा चाहिँ हाम्रो विरोध र उनीहरूको जबसम्म रासिन आउँदैन, जबसम्म उनीहरूको बारकोडलाई लगेर डिजिटल कार्ड आउँदैन, तबसम्म रासिन दिने गर्नुपर्छ भन्ने हाम्रो माग। र अहिले तपाईँहरूले सुनिहाल्नुभयो उहाँले के भन्नुभयो। तर हाम्रो भनाइ के छ भने यसमा चाहिँ जसले एप्लाई गर्दैछ उसको केही भुल छैन। एक एकवटा मान्छेले एकताल गर्यो, फेरि पछिबाट फेरि उसको बारकोड। अब पहिला यहाँ एउटा उदाहरण दिन्छु म, यस्ता धेरै उदाहरण हामीसित राखेको छ। यो पहिला एउटा गर्यो, आएन, यो अफिसमै गरेको, पहिला गर्यो आएन, आएन पछि अर्को गर्नुपर्छ भने फेरि अर्को गर्यो, फेरि अर्को गर्यो, त्यो पनि आएको छैन। र यो नआउँदाखेरि हामीले के भन्न खोजेको भने चाहिँ एउटै मान्छेले घरिघरि गर्छ, तर अब उसले रासिन नपाउनु चाहिँ उसको भुल। यदि उस यहाँको जेन्युन मान्छे नभए त घरिघरि भर्ने थिएन। यस्ता धेरै धेरै राम्रो राम्रो मान्छेको यो गएको छ, रासिन के अरे बारकोड नभएर रासिन कार्ड नपाउने अवस्था पुगेको छ। यसको हामी विरोध गर्छौँ। साथै हामीले यहाँ के भनिरहेको छौँ भन्दाखेरि यो जो हाम्रो यहाँका अहिले जिल्ला खाद्य निरीक्षक अहिले यहाँ जो आउनु भएको छ, उहाँले नै आदेश जारी गर्नुभएको यो आदेश हो। यो आदेशमा लेखिएको छ यहाँ गहुँ, यहाँ आँटा पनि के अरे आँटाको साथमा गहुँ पनि दिनुपर्छ भन्ने कुरा। र मान्छेलाई आफ्नो हिसाबले खानु त हाम्रो इच्छाले देऊ, भिख देऊ भन्ने बित्तिकै जे दिन्छ त्यही खानुपर्छ बाध्यता छैन। हामीले गहुँ खान्छौँ कि आँटा खान्छौँ कि थुक्पा खान्छौँ कि मोमो खान्छौँ कि गुन्द्रुक खान्छौँ, हाम्रो इच्छा हो नि त। त्यो पनि उनीहरूले खटाएर यो हुँदैन तिमी यो खाऊ भन्ने जुन नीति छ त्यसको हामी घोर भर्त्सना गर्दै आज हामीलाई याददाश्त पत्र दिएको छौँ र यो भनेका छौँ हामीलाई गहुँ दिने व्यवस्था गर्नुहोस्। किनभने जुन प्लास्टिकमा दिएर बाँड्ने काम हुँदैछ यो प्लास्टिक चाहिँ एनजिटिएले, नेसनल ग्रिन ट्राइब्युनलले 2006मै दार्जिलिङ पहाडमा प्लास्टिक ब्यान गर्नुपर्छ, यो प्लास्टिकले गर्दा पहाडमा यो थुप्रेर यो डिग्रेडेबल नभएकोले गर्दा, यो सडेर नजाने भएकोले गर्दा पहिरो हुँदैछ। यो पहिरोलाई रोक्नको निम्ति चाहिँ यो रासिन यो के अरे प्लास्टिक बन्द गर्नुपर्छ। र उहाँै नै हुनुहुन्थ्यो, हामीले सिलगढी अफिसमा घेराउ गरेर राख्दा उहाँसँग बात मार्दा उहाँले पनि भन्नुभएको थियो हो पहाडमा चाहिँ प्लास्टिक दिनु हुँदैन, तर के गर्नु आज प्लास्टिकै छ। र यो पनि हामी आज विरोध गर्दैछौँ। र साथै यो पनि भनिराखौँ हामी उहाँहरूलाई, 13 तारिक फेब्रुअरीको दिन मात्रै, 13 तारिक फेब्रुअरीको दिन मात्रै जति बेला पश्चिम बङ्गालका मुख्यमन्त्रीले जम्मै खाद्य विभागलाई कुरा सोधे कि तपाईँहरूकोमा जति पनि रासिन कार्ड आएको एप्लाई गरेको छ, कतिजना मान्छेले पाए पाएन के छ भन्ने कुरा गर्दाखेरि श्रीमान खाद्य विभागका सेक्रेटरी श्रीमान पीके अग्रवालले भन्नुभएको थियो होइन तपाईँहरूको उहाँहरूको जम्मै भरेको कार्डहरू जति छ बनिएर चाहिँ स्पिड पोस्टमा घर आउँदैछ अरे। अब कुन स्पिड पोस्टमा आउँछ? 13 तारिक फेब्रुअरीको दिन उहाँले नवान्नमा भनेको कुरा पवन कुमार अग्रवालले, तर आज चाहिँ नि मार्च भइसक्यो, मान्छेले कार्ड एप्लाई गरेर पाएको छैन। यस्तो प्रकारको नीति। साथै यो पनि भनी जाँदैछौँ, अहिले यहाँनिर सिएए एनआरसी भनेर जुन प्रकारले यहाँनिर मान्छेलाई भयवाह स्थिति छ, यो स्थितिमा के छ भने रासिन कार्डमा बाउको नाम मिलेन, आमाको नाम मिलेन, जात मिलेन भने त्यो मान्छे त लु एनआरसीबाट बाहिरमा जाँदैछ भन्ने कुरा हुन्छ। र त्यही डरले मान्छे तर्सिरहेको छ। त्यति बेला चाहिँ फेरि यहीँ फुड एन्ड सप्लाईबाट बाँडेको रासिन कार्डमा हेर्नुहोस्, यहाँनिर हेम कुमार गुरुङ, उसको मान्छेको कार्ड पाउने मान्छेको नाम कार्डमा यो छ, तर उसको डिजिटल कार्डमा आएको छ हेम कुमार तामाङ। अब कहाँ गुरुङ कहाँ तामाङ, यो त एउटा भइगयो। अझ यहाँ एउटा दिँदैछु, यहाँ पबी तामाङ नारी हो, पबी तामाङ, उसको डिजिटल कार्ड आएको छ रवि तामाङ। रवि भने केटा हो, पबी केटी हो, तर केटी हो केटा कार्ड दियो। अब यो के हुँदैन, अन्त उसलाई साह्रो पर्ने भइगयो त। यस्तो खालके कुरा। र साथै यो पनि आज भनिरहेको छौँ, हामी डिस्ट्रिक्ट कन्ट्रोललाई भनेका छौँ। यहाँ हेर्नुहोस् न, कार्ड एप्लाई गर्ने मान्छेको नाम ग्याल्छेन भोटिया, बाउको नाम लेट रिन्छेन नामगेल प्रधान। लो अब कस्तो खालको, अब यो चाहिँ के भन्नु? अन्त यसले कार्ड पाउँछ? यो मान्छेलाई खेद्दैन, यहाँबाट इन्डियाको होइन त बङ्गलादेशको पाकिस्तानको भन्दैन यसलाई। बाउ एउटा जात, आमा अर्को जात, छोरा अर्को जात। अन्त यो कुराले त जानी जानी हाम्रो मान्छेलाई, त्यसै त हाम्रो मान्छे डर्छ्यो छ, त्यही माथि त्यो डरको भयवाह स्थिति तयारी गर्दैछ। यो भयवाह स्थिति तयारी गरेकोमा हामी खाद्य विभागसित यो हेलचक्राइ, आज म भन्दैछु प्रिन्सदालाई, यो हेलचक्राइको विरुद्धमा एउटै मान्छेलाई दुईपल्ट तिनपल्ट भर्नु लाउने, अनलाइन एप्लाई गर्दा पैसा लाग्छ, यो जम्मै गरेको पैसा खर्च गरिदिएकोमा हामी सायद चाँडै नै यहाँकै कोर्टमा जिल्ला खाद्य नियन्त्रक विरुद्धमा हामी केस गर्छौँ। किनभने हाम्रो पैसा त चोरेको होइन, घुस खाएको पैसा होइन, रासिनवालाले दिएको पैसा होइन, दुःख गरेर पसिनाबाट ल्याएको पैसा हो। र यो पैसाको लागि घरिघरि हामीले भर्नु पर्दाखेरि यो भराइ, यो फर्म भर्नु जाँदा, जेरक्स गर्दा जे जति लाग्छ, यो पैसाको विरुद्धमा हामी चाँडै नै हामी यहाँ कोर्टमा केस गर्छौँ र जनसाधारणलाई पनि आह्वान गर्छु, तपाईँहरूले आफ्नो अधिकारलाई आफैले नदोस्याउनुहोस्, आफूलाई नदोस्याउनुहोस्, आफ्नो अधिकार खोज्नु जान्नुपर्छ भन्ने सिपिएम पार्टी तपाईँहरूलाई आग्रह गर्छ।
अर्कोतिर जिल्ला खाद्य नियन्त्रक एनके शेर्पाले अब रासिन कार्ड आइसकेको कारण बारकोडमा रासिन दिनु बन्द गरिएको बताएका छन्। उनले अहिले वितरण भइरहेको आँटा गहुँभन्दा राम्रो रहेको दाबी गर्दै यसमा फलाम तत्त्व पनि मिसाइएको छ भनी बताएका छन्।
बारकोड त्यो चाहिँ पहिला दिँदै थियो, जब चाहिँ रासन कार्ड हाम्रो प्रिन्ट भएको थिएन। अब चाहिँ रासन कार्ड हाम्रो प्रिन्ट भएर पनि आइसकिसक्यो। हामी बाँड्दै पनि छौँ, जिपी जिपीमा गएर पनि बाँड्दैछौँ। र पनि अब रासन कार्ड जब चाहिँ प्रिन्ट हुन्छ, त्यहाँदेखि चाहिँ तपाईँको बारकोडमा चाहिँ रासन बन्द हुन्छ। अब रासन कार्ड लिनु पऱ्यो, अन्त उनीहरूले पाइहाल्छ। उनीहरूले कमसेकम रासन कार्ड पाएर 1 महिना बादमा उसले पाइ पनि हाल्छ, किनकि उसले रेजिस्टर गर्नु पऱ्यो 1 महिना, त्यसमा चाहिँ हेर्नु पऱ्यो को आएको छ कि छैन। त्यसले गर्दाखेरि चाहिँ 1 महिनामा पाइ पनि हाल्छ, बाई नेक्स्ट मन्थ। सबसेभन्दा राम्रो चाहिँ हुन्छ कि फोर्टिफाइड आँटा हो। यसमा तपाईँको भिटामिन छ है, फोलिक एसिड छ, आइरन छ। यो त्यसले गर्दाखेरि चाहिँ अब गहुँ ल्याएर मान्छेले पिसेर फेरि त्यसलाई आँटा बनाएर खानुभन्दा एउटा भने रेडिमेड प्रडक्ट, त्यसमा अझै फोर्टिफाइड पनि छ, त्यो एकदम राम्रो पनि हो, विशेष गरेर महिलाहरूको लागि एकदमै राम्रो हो। त्यसमा आइरन छ। त्यसले गर्दाखेरि चाहिँ अब यो त्यही भनेर त गभर्मेन्टले सब अल ओभर वेस्ट बङ्गाल, सबै बङ्गालमा सबै जग्गामा आँटा दिन्छ।